साइराम मेरो सबै परिवारलाई। र अहिलेको एउटा लेटेस्ट खबर चाहिँ म तपाईँहरूलाई सुनाइरहेको छु, विशेष यो भाइरसको बारेमा है। ल है, भाइरस फेरि दार्जिलिङमा कन्फर्म भन्दैछ। विन्डामेयर होटलको चाहिँ गार्डलाई अरे है, आज युमामा कन्फर्म भयो भन्दैछ। अब एकदमै डर पो भयो बाहिर निक्लिनु, बजारतिर जानु पनि अलिक सबैजना जोगिनुहोस् है। दार्जिलिङमा पनि आइपुगेछ, सायद टुरिस्टहरूबाटै होला। विन्डामेयरको गार्ड भनेपछि त अब बिचरा ऊ त अन्जान है, अब कतिजना टुरिस्टहरू आउँछ। कन्फर्म भयो भनेर चाहिँ अहिले सुनेको युमामा अरे हो। यसो सोधपुछ गर्नुहोस् न तपाईँहरूले पनि।
सर, यो जुन हिजो सामाजिक सञ्जाल वाट्सएपमा है एउटा कोरोना भाइरस विषय लिएर यहाँ युमामा चाहिँ एउटा पेसेन्ट एडमिट भएको छ भन्ने कुराहरू अहिले निक्लिँदै आइरहेको छ, त्यस विषयमा चाहिँ तपाईँलाई के भन्नु छ यो?
यो हिजो मैले वाट्सएपमा एउटा त्यस्तै प्रकारको मेसेज देखेँ। यो मेरो एकजना स्टाफले मलाई यस्तो प्रकारको मेसेज निस्केको रहेछ भनेर देखाउनु भयो। त्यसमा चाहिँ लेखेको रहेछ कि युमा नर्सिङ होममा विन्डामेर होटेलको एकजना गार्ड बिमारी भएर कोरोना भाइरसले भेटेर सङ्क्रमित भएर भर्ती भएको छ भनेर भनेको रहेछ। तर त्यस्तो प्रकारको कुनै प्रकारको पनि समाचार चाहिँ एकदमै झुटो हो। हाम्रोमा कोरोना भाइरसले सङ्क्रमित भएको कुनै पनि पेसेन्ट रोगी अहिलेसम्म भर्ती भएको छैन। त्यस्तो सिम्टम भएको कुनै पनि पेसेन्ट हाम्रोमा अहिलेसम्म भर्ती भएको छैन। अनि मलाई लाग्छ कोही कसैले एकदम बदमासी गरेर अथवा आतङ्क फैलाउने उद्देश्य लिएर अथवा कुन उद्देश्य लिएर हो यो प्रकारको खबर फैलायो, यो चाहिँ एकदमै झुटो खबर हो। अनि म यस्तो खबर फैलाउनेहरूलाई रिक्वेस्ट गर्छु कि यस्तो प्रकारको झुटो खबर फैलाएर जनसाधारणमा आतङ्क नफैलाइदिनुहोस्। यस्तो झुटो खबरले चाहिँ जनसाधारणमा आतङ्क फैलिन्छ, यो काम चाहिँ नगरिदिनुहोस् भन्ने म अनुरोध गर्छु।
साथै यो तपाईँ हस्पिटलको एडमिनिस्ट्रेटर भएर है, अनि यस्तो जुन विषयहरूमा अहिले एउटा कोरोना भाइरसको विषय लिएर सबैजना एउटा आतङ्कित भइरहेको छ है, यस्तो म्यासेजहरू चाहिँ जुन एउटा वाट्सएपमा भयो, फेसबुकतिर भयो, उनीहरूले यो म्यासेज गर्दैछ या स्प्रेड हुँदैछ है, त्यो विषयमा चाहिँ तपाईँलाई के भन्नु छ?
हजुर,
कस्तो खालको तपाईँहरूले यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ नगर्नुपर्ने कुरा हो, किनभने अहिलेसम्म यो उत्तर बङ्गालमा कुनै पनि ठाउँमा कोरोना भाइरसले सङ्क्रमित भएको कुनै पनि रोगी आएको हाम्रोमा समाचार छैन। दार्जिलिङमा त त्यस्तो प्रकारको अहिलेसम्म कुनै प्रकारको रोगीहरू पत्तो लागेको छैन। अनि मलाई लाग्छ कि यस प्रकारको खबर, झुटो खबरहरू फैलाएर चाहिँ जनसाधारणमा अलिकति आतङ्क फैलाउने चेष्टा मात्रै हो। यो चाहिँ एकदमै झुटो निराधार खबर हो। अनि यस्तो प्रकारको रोगीहरू कोही भविष्यमा कुनै यस्तो प्रकारको सिम्टम भएको कुनै रोगी हाम्रोमा आइहाल्यो भने पनि हामी त्यस्तो रोगीलाई चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ। किनभने डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ यो ब्लड टेस्टहरू गर्ने, यो कुन प्रकारको टेस्ट गरेर यो कोरोना भाइरस हो कि होइन पत्ता लगाउने उनीहरूकोमा फेसिलिटीहरू राम्रो छ, जो फेसिलिटी चाहिँ हामी प्राइभेट हस्पिटलहरूमा हुँदैन। यसकारण हामी यस्तो प्रकारको कुनै सिम्टम भएको कोही रोगी भविष्यमा आइहाल्यो भने हामी त्यस्तो रोगीहरूलाई चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा रेफर गरिदिन्छौँ।
जो मान्छेहरूले यस्तो खालको अफवाहहरू फैलाउँदैछ है, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई त्यही भन्छु कि बेसी आतङ्कित नहुनुहोस्, आफ्नो स्वास्थ्यलाई राम्रो प्रकारले तपाईँहरूले आफूले केयर गर्नुहोस्, हात खुट्टाहरू राम्रो प्रकारले धुनुहोस्। कुनै यस्तो खोकी लागेको अथवा सङ्क्रमित भएको जस्तो अथवा खोकी लागेको, रुगा लागेको, सर्दी लागेको कुनै मान्छेहरू खोक्दै गरेको मानिसहरू कोही देख्नुभयो भनेदेखि उहाँदेखि अलिकति टाढो बस्नुहोस्, आफ्नो मुख छोपेर खोक्नुहोस् हो। त अलिकति सर्दी रुगा मार्की लाग्यो भने पनि त खोकीहरू लाग्छ होइन, नाकबाट पानीहरू निस्किन्छ। त त्यसको मतलब यो होइन कि खोकी लाग्ने बित्तिकै कोरोना भाइरस लाग्यो भनेर सम्झिनु चाहिँ उचित होइन। त अलिकति हामीले आफ्नो पर्सनल हाइजिनलाई अलिकति याद गऱ्यो भनेदेखि यो रोगबाट हामी चाहिँ बाँच्न सक्छौँ जस्तो मलाई लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर।
नफैलाइदिने हामी अनुरोध गर्दछौँ। सूचना, सूचना, सूचना। पुलिस प्रशासनद्वारा सूचना। पुलिस प्रशासन मार्फत सूचित गर्न चाहन्छौँ कि आजसम्म दार्जिलिङमा कोरोना भाइरस विषय लिएर कुनै पनि सरकारी वा बेसरकारी अस्पतालमा भर्ना भएको छैन। फेसबुक, वाट्सएप मार्फत जुन विन्डोमेरी होटलको चौकीदारलाई कोरोना भाइरसले भेटाएको र युमा नर्सिङ होममा एडमिट भएको खबर सरासर झुटो हो। यस्तो खबर, झुटो खबर फैलाउनेहरूलाई हामी हाम्रा दार्जिलिङका पुलिसका तर्फबाट कडाभन्दा कडा कानुनी कारबाही गरिनेछ। र दार्जिलिङवासीलाई यो पनि बिन्ती गर्न चाहन्छु कि हामी पुलिस प्रशासनद्वारा यस्तो झुटो खबरहरू नफैलाइदिने र आतङ्कित नहोइदिने भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।